सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र प्रदेशको तर्फबाट नमस्कार टक्र्याउँछु। नमस्कार। म वास्तवमा यो विषयवस्तु जो राजापुर खाद्य संस्थाले चाहिँ धान खरिद गरिरहेको छ र धान खरिद गर्ने क्रममा चाहिँ यहाँका किसानले प्राथमिकता मा नपरेर बाहिरी छिमेकी जिल्लाका केही उद्योगी व्यापारी लाई चाहिँ प्राथमिकतामा राखिएको छ भन्ने कुरा मेरो सुनाइमा र केही किसानहरूले तपाईँहरूले हाम्रो आवाज नबोलिदिए कसले बोलिदिन्छ, तपाईँहरूलाई हामीले मतदान गरेर पठाएका हौँ, तपाईँ त किसानको छोरा पनि हो, तपाईँले किसानको विषयमा नबोलिदिए कसले बोलिदिने, तपाईँले नगरिदिए कसले गरिदिने भन्ने खालको चाहिँ किसान दाजुभाइहरूबाट आवाज आएको कारणले म आज यहाँ आएको हुँ। र वास्तवमा उद्घोषकजीले चाहिँ आफ्नो समस्या राख्नुभयो। हामीले पनि धेरै यो खाद्य संस्थानमा चाहिँ समयमै खाद्यको रेट खुलाउनुपर्छ र खाद्यलाई सञ्चालन गर्नुपर्छ, खाद्यलाई प्रशस्त मात्रामा चाहिँ धान खरिद गर्ने चाहिँ व्यवस्था मिलाइदिनुपर्छ। खाद्यको गोदामको लागि फेरि हामीले चाहिँ खेत रोप्दाखेरि चाहिँ खुट्टा पोल्छ, हलो जोत्दाखेरि खुट्टा पोल्छ। अहिले त अलिकति आधुनिक ट्र्याक्टरले खेती गर्ने समय पनि आएको छ। यी यावत विषयहरूलाई चाहिँ हामीले मध्यनजर आत्मसात गर्दै किसानले उत्पादन गरेको चाहिँ खाद्यान्न चाहिँ समयमै चाहिँ बजार भाउ पाओस् भन्ने हामी जनप्रतिनिधिको चाहना पनि हो, किसानको भावना पनि त्यही हो, किसानको चाहना पनि त्यही हो। किसानलाई किसानमुखी आवाजहरू हामीले उठाउन जरुरी छ। हामी जनप्रतिनिधि भएको कारणले यसलाई अन्यथा कोही तपाईँहरूले खाद्य संस्थान भनेको फरक हो र किसान भनेको फरक हो, जनप्रतिनिधि भनेको फरक हो भनेर नसोचिदिनु होला। हामी सबै समग्र किसानको हक हितका लागि आएका छौँ, तर पहिलो प्राथमिकतामा किसानको धानलाई खरिद गर्नु पर्यो। यो चाहिँ हाम्रो बुलन्द आवाज हामी यहाँ उठाउनेछौँ, प्रदेश सरकारमा उठाउनेछौँ र सङ्घीय सरकारमा पनि हामीले चाहिँ डेलिगेसन जानेछौँ। यसमा मैले मुख्यमन्त्रीज्यूसँग पनि एउटा चाहिँ आफ्नो चाहिँ प्रतिबद्धता तपाईँले जनाउनुपर्छ। आउने बित्तिकै क्याबिनेट मार्फत हामीले चाहिँ कृषि मन्त्रालय अन्तर्गत, हाम्रो प्रदेशको कृषि मन्त्रालय अन्तर्गत किसानलाई के राहत दिन सकिन्छ, के अनुदान दिन सकिन्छ, हामीले दिनुपर्छ। अनुदानका थुप्रै कार्यक्रमहरू छन्, तपाईँहरूले पनि बुझ्नु भएको होला। के अरे कृषि सामग्री संस्थान जिल्लामा गएर तपाईँहरूले चाहिँ के अनुदानका लागि छ फर्म अप्लाई गर्नुपर्छ, त्यो पनि तपाईँहरूले गर्नुहोस् भन्ने मलाई लाग्छ। तर धान चिस्यान छ, धानको चाहिँ यो धान चाहिँ अलिकति कम रेटमा जान्छ भन्ने खाद्यान्नमा धान खरिद गर्दाखेरि, धान तौल्दाखेरि यस्तो खालको चाहिँ आवाज आएको छ भन्ने छ। धान चिस्यान त रातभरि यसै बाटोमा चाहिँ रोकेर चाहिँ राखिरहेछन् र शीत पर्ने, शीतलहर चल्ने बेला आइसकेको छ, अलिकति ओसिनु त स्वाभाविकै हो। तर धान एकदमै खन्जर छ, धानको चाहिँ मिक्सअप छ, अनि त्यो धान चाहिँ मिक्सअप भएको कारणले चाहिँ त्यसको रेट नआउनु त्यो स्वाभाविकै हो। र थोडा बहुत किसानको धानहरू, यो क्षेत्रको धान भनेको अति यो धेरै काट्ने र धेरै चाहिँ भुसी बढी जाने खालको चाहिँ रहँदैन। यहाँको असाध्यै उर्वर भूमि भएको कारणले उत्पादनमा चाहिँ भएको धान रसिलो धान चाहिँ यहाँको छ र किसानहरूले यसलाई चाहिँ आफ्नो धान जसरी चाहिँ उत्पादन गरेका छन् त्यसरी चाहिँ बजार भाउ पाउनुपर्छ र समयमा किसानको धानलाई यो खाद्य संस्थानले पहिलो प्राथमिकता दिनुपर्छ भन्ने हाम्रो जोरदार माग यो छ नेपाल सरकारसँग र खाद्य संस्थासँग पनि हाम्रो माग यही हो र यो पत्रकारको आवाज पनि यही हो, किसानको आवाज पनि यही हो र तपाईँहरूको पनि आवाज यही, यसैलाई साथ दिन्छु भनेर तपाईँहरू पनि यहाँ चाहिँ काँटा थापेर चाहिँ गरिराख्नु भएको छ। गत वर्षका धानहरूलाई बजार भाउ नपाउनुको कारण के हो? त्यो त राज्यको कमजोरी हो। तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ हामीलाई चाहिँ डाटा दिनुहोस्। हामी चाहिँ भोलि सङ्घीय सरकारसँग पनि यसको विषयमा बोल्छौँ, हामी मिडियामा पनि यो बोल्छौँ। किनभने डोल्पा, हुम्ला, बझाङ, बाजुरामा चाहिँ अब धान के अरे चामल नपाएर चाहिँ मान्छे मर्नु पर्ने अवस्था छ। फापर खाएर, ढिँडो खाएर चाहिँ त्यहाँको चाहिँ जङ्गली चाहिँ के अरे कुनै चाहिँ जडीबुटी खाएर चाहिँ बाँच्नुपर्ने अवस्था छ भने यहाँ चाहिँ हामीले चाहिँ धान चामल सढाइरहेका छौँ, किसानले चाहिँ भाउ पाएको छैन। त्यही कारण हामी समग्र किसानको हकहितका लागि चाहिँ हामी लड्न तयार हुनुपर्छ र हामी लड्न तयार छौँ भन्ने प्रतिबद्धता तपाईँहरूसँग मैले चाहिँ यो मिडिया मार्फत तपाईँहरूलाई चाहिँ जानकारी गराएँ। किनभने किसानले जहिल्यै पनि चाहिँ मर्कामा परेको अवस्था छ र अब यो किसानको धान खरिद गरिसकेपछि किसानले चाहिँ किसानको धान मलाई लाग्छ धेरै छैन।
र ठाउँ ठाउँमा तपाईँहरूले डिपो पनि खोलिसक्नु भएको छ। अहिले चाहिँ गेरुवा गाउँपालिकाको पर्सेनीमा पनि डिपो खोलिदिनुहोस् भनेर भन्नुभएको छ। तपाईँहरूले चाहिँ अहिले गोदामको व्यवस्था गर्यो भने हामी खोल्न सक्छौँ भनेर तपाईँले आफै उद्घोष गर्नुभएको छ। र त्यहाँका प्रतिनिधि साथीहरूलाई पनि हामी गोदामको तपाईँहरूले व्यवस्था गर्ने काम तपाईँको खाद्यान्नले डिपो खोल्न सक्छ भनेर हामी पनि त्यसको पहल गरिदिनेछौँ। र सबैले चाहिँ सहज वातावरण, किसानले सहज भन्नु, हिजो कोठेघाटमा हामीले चाहिँ धान बेच्दै गर्दा यहाँका व्यापारीहरूले कोठेघाटमा जाँदै गर्दा कत्रो स्टेम्बर के अरे डुबेर चाहिँ कति चाहिँ क्षति बेहोर्नु परेको छ र यहाँका किसानले कति चाहिँ धानको भाउ नपाएर कति क्षति बेहोर्नु परेको छ र बिमारी हुँदा कति चाहिँ क्षति बेहोर्नु परेको छ भन्ने विषयमा त हामीलाई त्यो पीडा थाहा छ। आज हामी किन बोलिरहेका छौँ, किन कराइरहेका छौँ, किन उच्च स्वरले बोलिरहेका छौँ भने हिजोको त्यो पीडा त्यो अहिले पनि ताजा जस्तो छ। तर त्यो हामी जनप्रतिनिधिले बोल्नुपर्छ समग्र विकासको लागि। हुन त म सामाजिक विकास मन्त्री हुँ र शिक्षा क्षेत्रमा काम गर्ने मेरो अधिकार हो। शिक्षा क्षेत्रमा मैले भरपुर काम गरेँ जस्तो मलाई लाग्छ र तपाईँहरूले कसरी बुझिदिनु भएको छ मिडियाको साथीहरूले। र शिक्षा क्षेत्रले नै सबै कुराको चाहिँ उत्पत्ति गर्ने हो र समग्र शिक्षाले चाहिँ हामीलाई यदि हामी शिक्षित भएनौँ भने हामी समृद्धिशाली हुँदैनौँ। र आज एउटा सभ्य परिवार जसको परिवारमा शिक्षा हासिल, उच्च शिक्षा हासिल गरेको छ, त्यो उत्पादनतिर पनि उसले चाहिँ त्यस्तै खालको चाहिँ उत्पादन गर्न सकेका हुन्छ, आधुनिक उत्पादन गर्न सक्ने, अहिले प्रविधिसँग जोडिन सक्ने खालको चाहिँ वातावरण सिर्जना भएको हुन्छ। र जसका उच्च शिक्षा हासिल गरेका छैन, हामी हिजोकै ढर्रामा चाहिँ खेती गर्न गरिरहेछौँ। हिजोको ढर्रामा खेती गरेर आधुनिक खेती गर्नेसँग कम्पिटिसन गर्न सक्ने अवस्था रहँदैन, उत्पादन गर्न सक्दैनौँ। त्यस कारण उत्पादनको गर्दाखेरि जुन किसानले भोगेको पीडालाई चाहिँ हामीले चाहिँ आत्मसात गरेर चाहिँ बजार भाव पहिलो प्राथमिकता किसानले पाउनु पर्यो। र मेरो अनुरोध छ खाद्य संस्थानको परिवारसँग, खाद्य संस्थाका परिवारसँग र प्रमुखज्यूसँग कि मेरो एकदमै जोरदार मैले हात जोडेर तपाईँहरूलाई बिन्ती के गर्न चाहन्छु भने कि किसानले पहिलो प्राथमिकता पाउन् र सहजता पाउन्। धान उत्पादन गर्दा पल्लेदारीको विषयमा के गर्दा सहजता हुन्छ, यो भोलि सानो विषयलाई ठुलो इस्यु नबनोस्, यसलाई अरूले खेल्ने मौका नपाउन् र यो वातावरणलाई पनि कसरी तपाईँहरूले चाहिँ सहज बनाउनुहुन्छ। यदि वास्तवमा किसानले उठाएका आवाजहरू सही हुन् भने भोलि चाहिँ तपाईँहरू समस्यामा पर्न सक्नुहुन्छ होला। त्यस कारणले यसलाई समयमै हामी सबैको साझा समस्या भनेको हामी सबैको साझा हो। यो साझा समस्यालाई साझा धारणाका साथ चाहिँ के अरे निराकरण गर्नुपर्छ, समाधान गर्नुपर्छ भन्ने हामीले बुझ्नु पनि पर्छ। त्यस कारणले यो विषयलाई चाहिँ हामी सबैले बुझ्नुहोस्। किनभने म पनि गेरुवा गाउँपालिका वार्ड नम्बर 5 सुखार बस्ने एउटा किसानको छोरा हुँ। म हलो जोतेर आज यो ठाउँमा आएको छु। त्यस कारणले मैले किसानको आवाज नउठाए कसले उठाउने? मैले किसानको विषयमा नबोलिदिए, किसानको हक अधिकारको विषयमा नबोलिदिए कसले बोल्ने? त्यस कारणले मलाई हलो जोत्नको पीडा पनि छ, मलाई चाहिँ बेचबेगारी गरेको पीडा पनि छ। यी यावत पीडा भोगेको कारणले गर्दा तपाईँहरूको चाहिँ म एकदम उच्च सम्मान, म किसान मजदुर दाजुभाइहरूलाई चाहिँ एकदम उच्च सम्मानका साथ म आग्रह गर्न चाहन्छु, तपाईँहरूले पनि एकदम यो खाद्य संस्थान हाम्रो हो, हामी एकदमै सही र पालै पालो आएर चाहिँ धान तौल्ने र हामीले चाहिँ अनुशासित भएर चाहिँ आफ्नो पनि आचरण देखाउने र खाद्य संस्थानलाई सकेको सहयोग गर्ने खालको। किनभने आज हामीले चाहिँ कुनै व्यवहार बिगार्यौँ भने भोलिको दिनमा खाद्य संस्थान अर्को साल चाहिँ फेरि काँटा खोल्दैन। त्यो समस्या भनेको पनि हाम्रो हो। त्यस कारणले दुइटै अवसर र चुनौतीसँगै हिँडिरहेका हुन्छन्। अवसर र चुनौतीसँगै हिँडिरहेका कारणले हामीले चुनौती खोज्ने होइन, अवसरलाई खोजी गर्ने हो र अनि मात्रै यो क्षेत्रलाई चाहिँ हामी समृद्धिशाली बनाउन सक्छौँ। सबै हाम्रो साझा समस्या भनेको साझा हो। साझा समस्यालाई साझा अवधारणाका साथ, साझा सोचका साथ समाधान गर्नुपर्छ भन्ने तपाईँहरूलाई चाहिँ आग्रह गर्दै अब काँटा खोल्ने बेला पनि भएको छ र तपाईँहरूका केही समस्या छन् भने फेरि हामी टेबल टक गरेर पनि हामी समाधान गर्न सक्छौँ। र खाद्यान्नको हाकिम साहबसँग यहाँको समस्याको गतिविधिको बारेमा चाहिँ मैले माथि उठाउनु पर्ने, प्रदेश सरकारमा उठाउनु पर्ने तपाईँका आवाजहरू के हुन् भन्ने विषयमा उहाँहरूले पनि किसानको पक्षमा नै बोल्नकै लागि चाहिँ काँटा खडा गर्नुभएको छ र यहाँको समस्या बुझेर चाहिँ नेपाल सरकारले गरेको छ। र हामीले जुन अघि नै उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले भन्नुभयो कि हामी समयमा मल पाउँदैनौँ, यो आवाज धेरै उठिरहेको अवस्था छ। पहाडको कोटा अनुसार मल जाने, पहाडमा मल धेरै वितरण गर्ने, तराईमा चाहिँ मल चाहिँ वितरण कम पर्ने, कोटा कम पर्ने भएको कारणले पहाडको मल खपत नहुने, तराईमा मलको हाहाकार हुने यस्तो परिस्थिति सिर्जना छ। र यसलाई हामीले नेपाल सरकारले माथिबाटै कटौती गरेर यसपालि चाहिँ हुन्छ। र मैले कृषि मन्त्रालयको सचिवजीसँग कुरा गरेको थिएँ, डाक्टर गोविन्द शर्मासँग, र तपाईँहरूले बुझी पनि राख्नु पर्ला, अहिलेदेखि त्यो मानसिकता पनि बनाउनु होला। आउने आर्थिक वर्षमा युक्रेनमा, इजरायलमा जहाँ फर्टिलाइजर मल उत्पादन हुन्छ त्यहाँ चाहिँ एकदमै मलको सर्टेज, रसियामा र रसामा यहाँ चाहिँ मल यहाँबाट आउने गर्थ्यो पहिला, अहिले त्यो मल आउन एकदमै समस्या छ। त्यस कारणले मललाई चाहिँ अर्को वर्ष झन् अझ हाहाकार हुने सम्भावना बढेर गएको छ। यसलाई हामीले कसरी चाहिँ समयमै सदुपयोग गर्न सक्छौँ र यो हाम्रा साना किसान र सहकारी मार्फत चाहिँ हामीले मल ल्याउने गरेका छौँ। किसानहरूले पनि त्यो समयमै त्यो ध्यान आकर्षण गराउनु जरुरी छ, हुन जरुरी छ। किनभने नेपाल सरकारले अर्को आर्थिक वर्षमा चाहिँ मल समयमै पुर्याउन सक्दैन र उहाँले चाहिँ त्यो कुरा मलाई चाहिँ भन्नुभएको कारणले मैले यहाँ सेयर गरिरहेको हुँ। किनभने मन्त्रीज्यूले चाहिँ मल त उत्पादन गर्ने के अरे उपलब्ध गर्ने त भन्नुभएको थियो, तर किन भएन भनेर तपाईँहरू भोलि मलाई पनि भन्नुहुन्छ। र तर त्यहाँ किनभने बाहिर चाहिँ ठुलो के अरे विध्वंस भएको र के अरे ध्वस्त मुलुकहरू ध्वस्त भएको, अन्तर्राष्ट्रिय क्षेत्र पनि ध्वस्त भएको कारणले गर्दा र नेपालको पनि अहिलेको जुन किसिमले चाहिँ क्षति बेहोर्नु परेको छ, यी हामीले चाहिँ जनप्रतिनिधिले बुझ्नुपर्ने किन आवाज उठ्यो। आज म राजनीतिक दलको चाहिँ एउटा जनप्रतिनिधि भएको कारणले मैले आफैले आफैलाई क्वेसन गर्नुपर्ने बेला आएको छ। किनभने हामीले जनताको, आजको युवाको, आजको विद्यार्थीको आवाज र उनीहरूको मागलाई सम्बोधन गर्न नसकेको कारणले आज आवाज उठेको छ। र हामीले आफ्नो समस्यालाई मात्र समाधान गर्नेतिर चाहिँ हामी चाहिँ बढी केन्द्रित भयौँ र समाजको समस्या समाधान गर्नका लागि हामी केन्द्रित नभएको कारणले आज आवाज उठेको छ। ती आवाजलाई सम्बोधन गर्नका लागि पनि हामी सबै जनप्रतिनिधि सच्चिनु जरुरी छ र त्यो सुरुवात जन्मजय तिमिल्सिनाबाट हुनेछ भन्ने म प्रतिबद्धता तपाईँहरूका मिडियाका साथीहरूबाट जानकारी गराउन चाहन्छु।